हे बेल पाकेर पयालाई मेरी सानो मायालाई, हे बेल पाकेर पयालाई मेरी सानो मायालाई, के चाहिने हो किनौँला, सपिङ गर्न हिँडौँला, झुम पकुम झुम, हे झुम पकुम झुम। के हो सबै गेडी मेरी के हो भने त्यस्तो एउटा उखान थियो नि त, छैन छैन गेडी टेढी भने जस्तो आफू वनको टेढी, अब वनको बाघले खाओस् कि नखाओस् मनको बाघले खायो भन्ने तरिकाले म खुत्ता आउने होटलमै काम गर्ने गर्दै गएँ।
छैन गेडी कसरी टेढी, छ मेडी छ गेडी मेरी, छैन गेडी टेढी।
अनि त्यो भइसकेपछि अलिकता कामहरू राम्रो सिक्दै गएँ, होटल ट्रेनिङ गर्दै गएँ। काठमाडौँको जुनबाट सुरुवात गरेको होटल लाइन मेरो किचनको काम हो। प्रायः काठमाडौँको जुन ठमेल एरिया त मेरो घर जस्तै लाग्छ।
ए
मेन कुरो पैसो चाहिँदो रहेछ होइन, समयले अलिकता उमेरलाई पनि ख्याल गर्दो रहेछ, बिहे पनि गर्नै पर्ने।
एकदम एकदम
अनि बिहे गर्ने क्रममा चाहिँ अब पैसा त चाहियो, दोहोरी सङ्गीतले खासै केही पनि लसारपाटो लाउनु सकिनँ मैले।
बिहे सकिन है।
मेरो मात्र then होइन, उसको पनि then छ। मलाई पछाडि ब्याक साइडमा फुल सपोर्ट गर्ने मेरो श्रीमती हो, गङ्गा मगर भन्छन् होइन। म चन्द्रमान तामाङ, ऊ मगर। मलाई चाहिँ अब खै सायद भाग्यले दिया हुनुपर्छ होइन, जुरेको हुनुपर्छ, उसँग विवाह भयो। होइन, गीत सङ्गीत त मर्दै मर्दैन, म मरेँ भने चाहिँ छुट्टै कुरा, म मर्दाखेरि पनि मैले गाएका गीतहरू अजमरी होस् भनेर म बलगरी राखेको हो।
नमस्कार, हामी यति बेला धादिङ जिल्लाको गजुरी गाउँपालिका बिहानी पम्पको यो बजारमा हामी छौँ। यति बेला हामी यो गाउँबेसी भान्साघर देखिराखेका छौँ। यो गाउँबेसी भान्साघरमा गाउँबेसी भान्साघरका सञ्चालक, गायक, सङ्गीतकार, वाद्यवादक र थुप्रै विधामा अब्बल व्यक्ति चन्द्रमान तामाङ दाईको यो पसलमा उहाँको न्युतोलाई स्वीकार गरेर हामी यहाँसम्म आइपुगेका छौँ। दाईले के के गर्दै हुनुहुन्छ र उहाँको पसल कस्तो चलेको छ र उहाँका जीवनका कहानीका विषयमा हामी कुराकानी गर्नका लागि यहाँहरूको माझमा उपस्थित भएका छौँ। लागौँ उहाँको पसलतर्फ। दाजु नमस्कार। नमस्कार।
नमस्कार,
ल हामी त आइपुग्यौँ नि त तपाईँको पसलमा।
हजुरलाई welcome.
ल धन्यवाद। यता आउनुहोस् है, हजुरसँग थोरै कुराकानी गर्नु छ।
म आउनुपर्ने हो।
हजुर एकैछिन आउनु। अनि उहाँको चाहिँ यो पसल हो। यो पसलभित्र चाहिँ थुप्रै ग्राहकहरू बसिराख्नु भएको छ। यहाँ फेरि हाम्रो आदरणीय दाई टेकेन्द्र शाह लाइमलाइट मिडियाबाट उहाँ पनि हुनुहुन्छ। दाईलाई पनि स्वागत छ। हामी पनि
हामी चन्द्र दाईको पसलमा मिठो पाउँछ भनेर चाहिँ आएको है।
चन्द्रमान दाई हजुरलाई स्वागत छ।
धन्यवाद हजुरहरूलाई पनि। काठमाडौँदेखि एकदम बिजी हुँदा हुँदा पनि आज मेरो निम्तोलाई स्वीकारेर आइदिनु भएको छ। हाम्रो चक्र सर हुनुहुन्छ, त्यसै गरी टेकेन्द्र सर अनि हाम्रो जनक सर। पछिल्लो समयमा अब गीत सङ्गीतमा पनि अलिअलि सहकार्य गर्ने बाटो बनिराखेको छ। सायद मेरो साङ्गीतिक यात्रालाई थोरै भए पनि एक खुड्किलो माथि चढाउने प्रयास हुन्छ भन्ने आशा लागेको छ।
ए अनि तपाईँको बारेमा हामीले बुझ्दाखेरि, हामीले होइन कुराकानी सुन्दाखेरि तपाईँ त लामो समयदेखि यो नेपाली गीत सङ्गीततिर लागिराख्नु भएको पनि रहेछ।
हजुर,
अनि अहिले फेरि तपाईँ यो पसल पनि गरिराख्नु भएको छ होइन। खास चाहिँ अहिले के छ यो पसलतिरको के छ र अनि साङ्गीतिकतिरको माहौल के छ, कसरी बुझिराख्नु भएको छ, कसरी त्यसलाई म्यानेज गरिराख्नु भएको छ?
यस्तो हो, अब साङ्गीतिक क्षेत्र त यो जतिखेर म जन्मिसकेपछि अलिअलि बुझ्ने भएँ, बोल्न थालेँ। अब हामी गाउँघरमा जन्मिया मान्छे, गाउँघरमा जन्मिसकेपछि लोक तथा दोहोरी गीत सङ्गीतलाई त मन नपराउने मान्छे सायद कमै हुनसक्छ, प्रायः सबैजनाले मन पराउनुहुन्छ। त्यही हिसाबले पनि होला सायद मेरो बुवा पनि गीत गाउनुहुन्थ्यो, हजुरबा पनि गीत गाउनुहुन्थ्यो।
रेकर्डै गर्नुभएको छ बुवाले पनि?
होइन, रेकर्ड त होइन, उहाँहरू गाउँघरमा जात्रा मात्रा मेलापात पूजापाठ होइन, गोठालो लगायत थुप्रै ठाउँहरूमा गीत गाउँदै हिँड्ने, अनि त्यही नसा छिर्या होला सायद।
हजुर
म पनि गीत सङ्गीतमा केही गर्ने उद्देश्य लिएर अब पढ्दै गीतलाई प्राथमिकता दिँदै विभिन्न कार्यक्रमहरू स्कुलदेखि लिएर गएर विभिन्न स्टेज कार्यक्रमहरू पहिला पहिला अलिकता सबैजना इष्टमित्रहरूलाई हात जोड्दै अगाडि बढ्ने क्रम जारी नै थियो। पछिल्लो समय 2000 त्यस्तै 64-65 सालतिर भइसकेपछि अलिकता गीत सङ्गीतमा जुन चक्काबाट व्यापार भइन्थ्यो नि पहिला पहिला, त्यो क्यासेटको जमाना थियो।
हो, क्यासेटको जमाना
तर त्यतिखेर अलिकता पूर्णविराम जस्तो लाग्दै गइसकेपछि अहिले पछिल्लो समयमा आधुनिकीकरण आयो नि त, त्यो हिसाब भइसकेपछि हामी लोक तथा दोहोरी गीत सङ्गीतलाई माया गर्ने, अब सारङ्गी सिक्ने, किबोर्ड सिक्ने, मादल सिक्ने, त्यसरी दोहोरी साँझमा गीत गाउने क्रममा चाहिँ मेरो थुप्रै साथीहरू पनि हुनुहुन्थ्यो, पश्चिमतिरका, पूर्वतिरका, धादिङतिरका पनि हुनुहुन्थ्यो।
हो, गिटारहरू पनि होइन।
अनि उहाँहरूसँगै गीत गाउने क्रममा चाहिँ अब म होटलमा नै काम गर्थेँ। ठमेलमा गएर 1000 रुपियाँमा भाँडा माझ्ने गर्थेँ।
ओहो
500 रुपियाँ चाहिँ हार्मोनियम सिक्न जान्थेँ। 500 रुपियाँ चाहिँ आफूले घर खर्च चलाउने गर्थेँ।
ओहो
तर के भइदियो भने अब त्यहाँ जुन हार्मोनियम सिक्नलाई चाहिँ अब दोहोरी साँझमा काम गर्नको लागि चाहिँ छोरा मान्छेले एउटा केही न केही वाद्यवादन चाहिँ बजाउनु पर्ने रहेछ।
हो
मादल त हामीले गाउँघरमै जसरी पड्काइन्थ्यो त्यसरी आउँथ्यो। अनि जुन त्यो म्युजिकको सारेगमदेखि लिएर भोकल लगायत त्यो सिक्नको लागि चाहिँ अब हार्मोनियम आवश्यकता भएर म त्यसरी सिक्दै गएँ। अनि सिक्दै गएपछि दोहोरी साँझ पनि काम गर्ने, होटलमा पनि काम गर्ने हुँदाहुँदै अब कुन चाहिँ क्षेत्र रोज्ने त? दोहोरी सङ्गीतमा अब आफू अलि सिधा परियो। स्टुडियो गइन्थ्यो, रेकर्ड स्टुडियो जाने, भिडियो गर्ने, हेर्ने, फर्किने।
हेर्ने फर्किने
अब आफूसँग मेन कुरो भन्छ नि के हो, सबै गेडी मेरी के हो भने त्यस्तो एउटा उखान थियो नि त, छैन छैन गेडी टेढी भने जस्तो आफू वनको टेढी, अब वनको बाघले खाओस् कि नखाओस् मनको बाघले खायो भन्ने तरिकाले म फुत्ता आउने, होटलमै काम गर्ने गर्दै गएँ।
छैन गेडी कसै टेढी, छ मेडी छ गेडी मेरी छैन गेडी टेढी।
अनि त्यो भइसकेपछि अलिकता कामहरू राम्रो सिक्दै गएँ, होटल ट्रेनिङ गर्दै गएँ। काठमाडौँको जुनबाट सुरुवात गरेको होटल लाइन मेरो किचनको काम हो। प्रायः काठमाडौँको जुन ठमेल एरिया त मेरो घर जस्तै लाग्छ।
ए कति वर्ष बस्नुभयो नि काठमाडौँ तपाईँ?
काठमाडौँ म 2006बाट 2013सम्म।
आमामा लगभग झन्डै 10 वर्ष।
त्यसमा चाहिँ अब गीत सङ्गीतलाई पनि अब अलिकति ब्याक साइडमा भए पनि पछि पछि लाँदै बाँकी कुरो चाहिँ अब मेन कुरो पैसो चाहिँदो रहेछ होइन।
एकदम
समयले अलिकता उमेरलाई पनि ख्याल गर्दो रहेछ, बिहे पनि गर्नै पर्ने।
एकदम
अनि बिहे गर्ने क्रममा चाहिँ अब पैसा त चाहियो, दोहोरी सङ्गीतले खासै केही पनि लसारपाटो लाउनु सकिनँ मैले।
बिहे सकिन है।
अनि होटल लाइनमा राम्रो हुँदै गयो, राम्रो राम्रो काम पाउँदै गएँ। मलाई थुप्रै इष्टमित्रहरू हुनुहुन्छ, रविन्द्र राई जुन झापाको हुनुहुन्छ, एकराज पोखरेल हुनुहुन्छ, पश्चिमतिरका नि थुप्रै पूर्व सुदूरपश्चिमतिरका साथीहरू हुनुहुन्छ।
ए
अनि हाम्रो रेडियो नेपालमा भोकल टेस्ट गर्न जाने बेलामा सुदूरपश्चिमको शोभा अधिकारी पनि मेरो एकदम नजिकको साथी भन्ने कि बहिनी भन्ने
ए अनि रेडियो नेपालको कुरा गरिहाल्नुभयो, रेडियो नेपालमा तपाईँ स्वर परीक्षणमा जानुभयो तपाईँ पनि के हुनुभयो, पास हुनुभयो?
गएँ। अब पास त अब पहिलोचोटि चाहिँ भइएन, विभिन्न कारणले गर्दा अलिकता पछि परेँ।
हजुर हजुर
अनि त्यसपछि त्यहाँ पनि पावर सबै कुरा चाहिँदो रहेछ।
हजुर
त्यतिखेर भोकल टेस्ट नभइसकेपछि होटल लाइनतिरै गर्दा गर्दै राम्रो काम गर्दै गयो। पैसा चाहिँ अब 1000बाट 2000, 2बाट 4, 4बाट 8, 8बाट 12, के अरे 8 दुना 16, 16 दुना 32 भइसकेपछि
जे होस् अब तपाईँले यो स्थानसम्म पुग्दासम्म धेरै मिहिनेत गर्नुभयो, धेरै स्ट्रगल गरेर यहाँसम्म अहिले यो आफ्नै गाउँ बेसी भान्साघर खोल्न सफल हुनुभयो।
यो चाहिँ अब नेपालमा त त्यही हो, गीत सङ्गीतलाई पछ्याउँदै गर्दा काम सिक्दै गर्दा खासै कमाइ भइएन। बिहे यताउता सबै गरियो। छोरी जन्मिसकेपछि अलिकता जीवनलाई पूर्णता दिनुपर्छ भनेर म विदेश लाग्ने क्रममा चाहिँ म साउदी गएँ।
विदेश पनि जानुभएको है?
साउदी दुबई के अरे साउदी 4 वर्ष बसेँ।
अब
अनि त्यसपछि म साउदी गइसकेपछि लगत्तै मेरो श्रीमतीले पनि काठमाडौँ छोडेर यहाँ घरमै आइपुगिन्। अनि त्यसपछि मेरो मात्र then होइन, उसको पनि then छ। मलाई पछाडि ब्याक साइडमा फुल सपोर्ट गर्ने मेरो श्रीमती हो, गङ्गा मगर भन्छन् होइन। म चन्द्रमान तामाङ, ऊ मगर।
हजुर ए
मलाई चाहिँ अब खै सायद भाग्यले दिया हुनुपर्छ होइन, जुरेको हुनुपर्छ। उसँग विवाह भयो, त्यो कनेक्सन भइसकेपछि अन्तर्जातीय विवाह भन्छ कि इन्टरकास्ट विवाह भन्छ, यो अब के के हो त्यो होइन। अनि त्यसपछि त्यसरी जीवन चल्दै गयो। अब अलिअलि जम्मा गर्दै साउदी दुबईको लगानी यहाँ हालियो।
ए
अनि अब गीत सङ्गीत त भित्रै थियो, फेरि मरिराखेको थियो भनेर चाहिँ
ए यत्रो पीडा हुँदाखेरि यत्रो पुरै होइन विदेश पनि जानुभयो, अनि होटलमा पनि काम गर्नुभयो, अहिले पनि होटल गरिराख्नु भएको छ, अझै पनि यो गीत सङ्गीतप्रतिको माया चाहिँ मरेको छैन।
हजुर होइन, गीत सङ्गीत त मर्दै मर्दैन। म मरेँ भने चाहिँ छुट्टै कुरा, म मर्दाखेरि पनि मैले गाएका गीतहरू अजमरी होस् भनेर म बल गरिराखेको हो।
अनि दाइ सुन्नुहोस्, अनि तपाईँले चाहिँ सङ्गीत गरेका अथवा तपाईँले आवाज दिएका, तपाईँले शब्द लेखेका गीतहरू कतिवटा जति होला नि तपाईँको विचारमा यसो याद भएसम्म?
अब बल गर्ने हजुर मेरो धेर छैन। 2072 सालमा मायालु कहाँ छ भन्ने लोक तथा दोहोरी गायक अहिले अमेरिकामा हुनुहुन्छ बिरही कार्की, उहाँको लय शब्दमा मायालु कहाँ छ भन्ने गीत मैले बजारमा ल्याएको थिएँ।
बिरही कार्की हो।
त्यो राम्रै सफल भयो। त्यसैले मलाई अहिलेसम्म जोस जाँगर चलिराखेको छ गीत सङ्गीतमा केही गर्नुपर्छ है भन्ने कुरो चाहिँ। अनि उहाँले जुन आमा गीत बनाउनु भएको थियो, आमा भाग 2, अनि त्यसमा चाहिँ जुन गीत बनाउनु पनि त्यतिखेरै मेरो आमा पनि बित्नुभयो। अनि त्यसमा चाहिँ मैले थोरै अभिनय जस्तो पनि गरेको छु, सायद अभिनयमा त पोख्त होइन। अनि त्यसरी अभिनय गरेको छु त्यो गीतमा। त्यो चाहिँ अब सायद जिन्दगीभरि नै सम्झना रह्यो।
अनि त्यसै गरी मकैको बोट भन्ने लगतै त्यो तिजको गीत योभन्दा 4-5 वर्षै पहिला होला, राजकुमार बस्नेतको आवाज, बिनु तामाङ हाम्रो धादिङकै चेली हुनुहुन्छ, उहाँको आवाज, अनि त्यसमा मेरो लय सृजना, अनि रविन्द्र कसम लोनी हाम्रो धादिङको साथी हुनुहुन्छ, विदेशमा दुबईमा हुनुहुन्छ, उहाँको चाहिँ शब्द, त्यो गीत पनि राम्रै चल्यो बजारमा, रमाइलो ठट्यौली टाइपको थियो। अनि लगत्तै त्यसपछि रोदी घर भन्ने यो गाउँबेसी रोदी घर चाहिँ जुन मेरो गाउँबेसी भान्साघर जन्मिया चाहिँ त्यो रोदी घरबाट भन्नुपर्छ। त्यतिखेर अब गाउँघरमा जन्मिया मान्छे, अब गाउँ पहिले गाउँमा बसिन्थ्यो, अहिले बसाइँ सरेर बेसीमा आइपुगेको छ। त्यही बेसीमा आइसकेपछि त्यो गीत काठमाडौँ घुम्ने जाने आउने दोहोरी साँझहरूमा हरेक चाहिँ कुन दोहोरी राम्रो चल्थ्यो, कहाँ कस्टमर बढी आउनुहुन्थ्यो, कहाँ पाहुना बढी प्याक हुनुहुन्थ्यो भन्दाखेरि त्यतिखेरको लागि चाहिँ गाउँबेसी रोदी के अरे गाउँबेसी जुन रोदी घर के नाचघर दोहोरी साँझ ठमेलमा थियो।
दोहोरी साँझ।
त्योभन्दा उतापट्टि फारेनहाइटमा म काम गर्थेँ, इटालियन रेस्टुरेन्ट। अनि लगत्तै हामी कोही कोही बेलामा टोयलेट जाने आउने क्रममा चाहिँ त्यही बाटो पारिपट्टिबाट आउने जाने क्रममा चाहिँ त्यहाँ एकदम प्याक हुन्थ्यो। यस्तै दोहोरी साँझ खोल्न पाए हुन्थ्यो भन्ने सपना थियो, तर अब त्यो कुरा चाहिँ सबै कुरा सम्भव रहेन। त्यसैबाट गीत निकालियो, गीत राम्रै भयो, ठिकै भनौँ न, त्यति धेरै चर्चा त बढाउन सकिएन। त्यहाँ पनि होला विभिन्न कारणहरू, पैसाको अभाव, आर्थिक स्थितिले नै हुनसक्छ, अनि मिडिया पनि सबै चाहियो, सबैको साथ सपोर्ट चाहिन्थ्यो। अब सबै कुरा मिलाउन सकिएन, जग्गा सग्गा किने, अलिअलि ऋण पनि थियो। त्यो हिसाबले यसो थुप्रै साथीहरूले हेल्प गरेर त्यो गीत बजारमा ल्याएको हो, त्यो मेरो लगानी होइन। अनि त्यसै क्रममा अहिलेसम्म मायालु कहाँ छ बाट चाहिँ लगानी करिब करिब सबै बाहिरैको रह्यो। अब ढुङ्गो तालमा खस्यो योभन्दा 5-7 महिना अगाडि हजुरहरूकै then छ होइन, हाम्रो चक्र सर, टेकेन्द्र सर, हाम्रो विशेष गरेर त यहाँ पुर्याउने माध्यम चाहिँ हाम्रो विकास घिमिरे, हाम्रो धादिङको एकदमै चल्दो फुल्दो केटो हुनुहुन्छ। उहाँ चाहिँ आज जुन हाम्रो धादिङ जिल्ला राष्ट्रिय जिल्ला भेला हुन्छ नि, सङ्गीतकर्मी सङ्घबाट अध्यक्षमा चयन हुनुभएको छ। अनि लगायत म पनि सल्लाहकारमा आज निर्वाचित बनाइदिनु भएको छ। त्यसले गर्दाखेरि उहाँको टिम मेरो विकास भाइको अझ प्रगति हुँदै जाओस्।
बधाई छ तपाईँलाई।
अहिले जुन पछिल्लो समयमा तिजको गीत आइपुग्न लाग्यो नि त, झुम्पाकुम झुम भन्ने, त्यसमा पनि मैले अब लय भर्ने प्रयास गरेको छु। राजकुमार बस्नेत अहिले कतारमा हुनुहुन्छ, उहाँको शब्द, अनि एलिना चौहान एकदम अहिलेको पछिल्लो समयमा एकदम चर्चित गायिका, अब उहाँको आवाज अनि हाम्रो विकास घिमिरे भाइको आवाज हुनुहुन्छ, राख्नु दिनु भएको छ।
एकदम।
अब सायद त्यो रेकर्डिङमा त भाइ विकास घिमिरे भाइले गाउनु भएको थियो, उहाँको चाहिँ आवाज सुन्ने पाए हुन्थ्यो। ठिक छ, म पनि एक टुक्का गाइदिन्छु। हे बेल पाकेर पयालाई मेरी सानो मायालाई, हे बेल पाकेर पयालाई मेरी सानो मायालाई, के चाहिने हो किनौँला, सपिङ गर्न हिँडौँला, झुम पकुम झुम, हे झुम पकुम झुम, यसपालिको तिजैमा विशाल बजार जाउँ, यसपालिको तिजैमा असन बजार जाउँ, हो यसपालिको तिजैमा ठमेल बजार जाउँ। त्यसो म त्यसले त्यसो भन्नुहुन्न। अब उहाँ मेरो फ्यान, पहिला म स्कुल कार्यक्रमहरूमा मानौँ हाम्रो त बेला बेलामा औँसी पूर्णिमा जात्राहरू भइन्थ्यो दसैँ तिहार पछाडि, त्यस्ता कार्यक्रमहरू मेरै आवाजबाट लट्ठ भएर आएकी मान्छे। उहाँले के चाहिँ भन्नुहुन्छ भने सबै कुरा विधि पुर्याएर जानुपर्छ है, भोलि लडियो भने चाहिँ नराम्रोसँग बजारिनु सक्छ, लगानी गर्दा भने त्यसरी गर्ने, आफ्नो हैसियत के छ, आफ्नो खुट्टा आफूले सकेको हड्डी मात्र हात के अरे हाड मात्र निल्नुपर्छ भन्ने उहाँको सजेसन हुन्छ। राम्रो गीतहरू भएको छ कि भएको छैन, राम्रो हो कि होइन, मैले बनाइसकेपछि उहाँलाई सुनाउने गर्छु। पहिला पहिला कतिपय उहाँलाई सोध्ने क्रममा चाहिँ यो गीत कस्तो छ भन्दाखेरि यो ठिकै छ भन्यो भने त्यो गीत ठिकै नै चल्या हुन्छ होइन। अब पछिल्लो समयमा यो अहिले झुम्पाकुम झुम चाहिँ मेरो श्रीमतीको पनि चोइसमा परिराखेको छ।
चोइस।
म पनि चेलीबेटीलाई बेपत्तै माया गर्ने मान्छे होइन, उहाँहरूलाई कतैबाट पनि चोट दिनुहुन्न भन्ने धारणाको मेरो चेलीबेटी पनि बहिनी 4जना छिन्। अनि कहाँ हुन्छ त्यसरी हाम्रो तामाङहरू त एक पाते जात, अब त्यसरी माग्न जाँदाखेरि अब मेरो मम्मी ड्याडीहरू जाने कुरो नि भएन, बाबा मम्मीहरू नि, अब उताको पनि दिने कुरो भएन। अब बिहा गरियो, बिहा गर्दै जाँदाखेरि चाहिँ अब अलिकति जागिर खाएर राम्रोसँग चाहिँ पाल्छु भन्ने हिसाबले हामी रिलेसनमै थियौँ। स्कुल जीवन भन्दा पनि ऊ चाहिँ स्कुल जीवनै हो, म चाहिँ प्लस टू के अरे एसएलसी पास भएर प्लस टूमा त्यतिखेर चाहिँ म कलेज पढ्ने, कलेजबाट फर्केर आउँदाखेरि उसलाई जिस्क्याउने, अब उसले त अब मेरो व्यवहार चाहिँ कस्तो पनि मनपर्ने मान्छेले चाहिँ सिधै म तिमीलाई मन पराउँछु भन्ने होइन।
एउटै स्कुलमा पढ्नुहुन्थ्यो?
अब उसले चाहिँ मन परायो कि पराइन उहाँलाई सोध्नु होला होइन, समय पऱ्यो भने। अब मैले चाहिँ अब देखेँ, अब राम्री लाग्यो, ऊ चिटिक्क पातली होइन, मगरकी छोरी भए पनि यत्तिको हाइट, मैले होचो भएको कारणले गर्दा अग्लो केटी बिहा गर्नु पाएँ भने छोराछोरी पनि गतिलो हुन्छ होला भने। अनि त्यो हिसाबले चाहिँ सोच हुन्छ नि मान्छेको, त्यसरी विवाह गरियो। विवाह गरिसकेपछि अहिले मेरो छोरी छिन्, अहिले 9 वर्ष। भागेर हो नि होइन, मन परेपछि कसो बाबु के लाग्दो रहेछ र होइन, त्यो भइयो। अब थुप्रै थिए मेरा पनि आफन्त इष्टमित्रहरू, मेरै कास्टको तामाङहरू हुनुहुन्थ्यो। अलिअलि मन पनि पराए जस्तो पनि भइरहेको थियो, नलेखेपछि केही नलाग्दो रहेछ। पछिल्लो समयमा चाहिँ अलिकति एजेड पनि बुझ्ने पनि भइयो, यत्तिको मान्छेले चाहिँ घर गरी खान्छ, सबै कुरा अलिकता गम्भीर खालको, अलि स्वभाव गतिलो, कम बोल्ने होइन, धेरै बुझ्ने, अनि भित्रभित्र अर्ती बुद्धि दिने भएको कारणले गर्दाखेरि अनि त्यसपछि चाहिँ यतातिर आँटिया हो। अब पहिला धेरै गाह्रो थियो नि। अब मेरो अङ्कल हुनुहुन्थ्यो एउटा, मेरो हजुरबाको तिनवटा श्रीमती, तिनवटा श्रीमतीमा कोही मगर्नी, कोही तामाङनी, कोही बाहुनी, कोही नेवारी ल्याउने क्रममा चाहिँ मेरो अङ्कल चाहिँ एउटा बहिष्कार जस्तै भएको थियो। हुन त यहाँबाट बेइज्जत गरेर नभन्नु होला, किनकि म पनि अब अलिकता मन दुखाएको मान्छे, म इन्टरकास्ट गरिसकेपछि उहाँलाई त्यसो अलिक नगरिदिनु भयो हुन्थ्यो भन्ने कुराहरू, त्यस्तै अरू अरू पनि थुप्रै छन्, त्यो कुराहरू नखोलौँ। अनि त्यतिखेर चाहिँ अब म काठमाडौँ लिएर गइसकेपछि मेरो बुवाले
तपाईँको भागी विवाह हो, भागेर काठमाडौँ जानुभयो।
भागी विवाह, मेरो बुवाले चाहिँ अब हेर छोरा त मेरो छोरा हो, जेठो छोरा हो, घरको सबै जिम्मेवारी लिइसके मान्छे, अहिले काठमाडौँ गएको छ, लिएर गएको छ, छोरा मान्छे हो होइन, छोरा मान्छे 2-4 दिन हिँडेर केही बिग्रिने चोखै हो, छोडेर आइज भन्नुभयो।
अनि पहिलेको यो अहिलेको परिस्थिति भन्दा त उति बेलाको त बहुत धेरै खतरा थियो नि त स्थिति।
बहुत खतरा, घरमा आउनु नि गाह्रो। पहिला त बिहा गरियो, बाबाआमाको जसलाई पनि माया भइहाल्छ। दबाब भन्दा पनि अब छोरी हराइसकेपछि खोज तलास त भयो। त्योभन्दा पछि चाहिँ अब जब मैले लगिसकेपछि फलाना लिएर गएको हुनुपर्छ भनेपछि चाहिँ उहाँको बाबा अनि दाजुभाइहरू खोज्न आउनु भएको थियो। अनि खोज्न आइसकेपछि पक्का पक्की भइसकेपछि अनि म फर्किनु भयो। उहाँले त मलाई उता त मेरो देउता जस्तो सासु ससुराहरू एकदम इमान्दार हुनुहुन्छ, सिधा हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ। अब मेरो घरमा भन्दा नि म पहिला ससुराली गएको, तिजको बेलैमा म गएको, म मजाले तिजको बेलामा नि ससुराली जाने, अब रमाइलो गर्ने। त्यो ठाउँमा पनि अब मेला जात्रा मात्रा पूजापाठहरू हुँदाखेरि चाहिँ म आउने जाने, अलिअलि गाउने। अहिले त करिब करिब जोसजाङहरू त्यति धेरै छैन, दोहोरी खेल्ने। त्यतिखेर चाहिँ मैले गीत गाइसकेपछि जसलाई पनि जित्नै पर्छ भन्ने, मैले गीत गाएपछि हरेकलाई जित्नुपर्छ भन्ने खालको। अब दिउँसो चाहिँ अलिकता लाज मान्ने, राति जात्रा मात्रामा त मै हो डन जस्तो लाग्ने। अब सारङ्गी त्यति राम्रो छैन, अब तपाईँहरूले भन्नुहुन्छ भने बजाइदिन्छु होइन। अहिले पछिल्लो समयमा चाहिँ नि एकदमै चर्चित जुन सारङ्गी वादकहरू हुनुहुन्छ, हेमन्त रसाइली, हेमन्त कान्छा रसाइली मेरो नजिकको इष्टमित्र पनि हो, उहाँले बनाइदिनु भएको छ मेरो सारङ्गी। अनि उहाँको जुन त्यो सारङ्गी उहाँले जस्तो त बजाउन सक्दिनँ, अलिकति बेइज्जत हुन्छ, त्यो कुरा चाहिँ अब दर्शकहरूले बुझिदिनुपर्छ। म ट्राई गर्दै हो, सिक्दै हो, समय रह्यो भने त म सिक्थेँ, समय नै मिल्दैन, होटलमा बिजी हुनु, सबै व्यस्त हुनुपर्ने, काम गर्नुपर्ने। अब यही होटलले त दाम दिएर अलि नाम अलिअलि कमाउने प्रयास गरिरहेको छ, यसलाई हेला गर्नु पनि भएन।